कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सुनसरीको घटनालाई लिएर आज सर्वपक्षीय बैठक बोलाएका छन्। बैठकमा सहभागीहरूले सामाजिक सद्भाव कायम गर्न सबैले आफ्नो क्षेत्रबाट भूमिका खेल्ने निर्णय भएको छ। बैठकमा सुनसरीको देवानगञ्जमा साउन 10 गते भएको घटनालाई लिएर कोशी प्रदेश सरकारले पीडितहरूलाई राहत दिने घोषणा समेत गरिएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको आह्वानमा आन्तरिक मामिला तथा कानून मन्त्रालयमा बसेको सर्वपक्षीय बैठकले घटनामा ज्यान गुमाएका ओमप्रकाश मेहताको परिवारलाई 2 लाख रुपैयाँ दिने निर्णय गरेको छ। यसैगरी घर र पसलमा आगजनी भई नोक्सान भएका परिवार तथा घाइतेहरूलाई जनही 50,000 रुपैयाँ राहत दिने घोषणा गरिएको छ। समाजमा शान्ति र सद्भाव कायम राख्न राजनैतिक दल, नागरिक समाज, तिनै तहका सरकार प्रशासन मिलेर अघि बढ्ने, गाउँ र नगरपालिकाहरूमा सर्वदलीय बैठक राखेर सद्भाव यात्रा निकालिनेछ र सबैलाई मिलेर बस्न सार्वजनिक अपील गर्ने निर्णय बैठकले गरेको छ। यसका साथै सबै धर्मका सङ्घ संस्थाहरूलाई पनि मिलेर शान्तिको सन्देश फैलाउन आग्रह गरिएको छ। सिमानाबाट हुन सक्ने नराम्रा गतिविधि रोक्न सुरक्षा व्यवस्था कडा पारिने भएको छ। यस्ता घटना फेरि नदोहोरिउन् भनेर जिल्ला प्रशासन कार्यालयलाई आवश्यक समन्वय गर्न आग्रह गरिएको छ। यसबाहेक घाइतेहरूको थप उपचार र मृतकका परिवारलाई राहत दिन संघीय सरकारसँग पनि अनुरोध गर्ने निर्णय भएको छ। बैठकमा मुख्यमन्त्री हिक्मत कुमार कार्कीले अहिलेको संवेदनशील समयमा समाजको शान्ति बिग्रिने कुनै पनि काम नगर्न सबैसँग आग्रह गरे। प्रदेश सरकारका प्रमुख सचिव राजेन्द्र कुमार पौडेल, नेपाल प्रहरी कोशी प्रदेश प्रमुख डीआईजी शेखर खनाल, सशस्त्र प्रहरी बल बराह बाहिनीका बाहिनीपति मनिष थापा, राष्ट्रिय अनुसन्धान विभाग कोशीका प्रमुख इन्द्र सिंह लामा र नेपाली सेना पूर्वी पृतनाका पृतनापति रामकाजी थापाले घटना भएदेखि अहिलेसम्मको अवस्थाको बारेमा बैठकलाई जानकारी गराएका थिए।
सुनसरी जिल्लाको देवानगञ्ज गाउँपालिका कप्तानगञ्जबाट सुरु भएको यो सामाजिक सद्भाव भड्काउने अभियानलाई नियन्त्रण गर्ने र यो सँगसँगै अरू यस्तै प्रकारले विभिन्न क्षेत्रमा हुने धार्मिक, सामाजिक, सांस्कृतिक सबै खालका सद्भावहरूलाई कायम गर्दै एकतालाई, नेपालीहरूको एकतालाई मजबुत बनाउने, शान्तिपूर्ण सहज बनाउने र शान्ति सुरक्षा र अमन चैन कायम राख्ने यी सबै कामहरू हामीले गर्नुपर्नेछ, जसमा सुरक्षा निकायलाई फिल्डको जिम्मेवारी दिएको छ र जिल्ला प्रशासनले यसको नेतृत्व गरेको छ। हामी राजनीतिक नेतृत्व र अरू प्रशासनिक नेतृत्वले यसलाई निर्देशन अथवा आवश्यक बल सहयोग पुर्याएका छौँ। अहिले सुनसरीको सम्बन्धित ठाउँ र क्षेत्रहरूमा र भोलि आवश्यक पर्दा अन्यत्र पनि, किनभने हाम्रो देश चाहिँ बहुजाति बहुभाषिक विविधतायुक्त, हाम्रो देशको विविधता नै यही हो, हाम्रो देशको सम्पत्ति नै यही हो। यही सम्पत्तिमाथि बारुद खनायौँ अथवा आगो बाल्यौँ भने केही पनि बाँकी रहँदैन। घरमा भकारी हुन्छ, ढिकुती हुन्छ, बाकस हुन्छ, सम्पत्ति हुन्छ, त्यो घरमै आगो लाग्यौँ, ढिकुटीमै आगो लाग्यौँ भने त सबै कुरा सकिन्छ। त्यसले गर्दा यो स्पिरिटका साथ जुन अहिले यहाँ तपाईँहरूले व्यक्त गर्नुभएको छ, राजनीतिक दल, माननीय मन्त्री, सभासदज्यूहरू, सुरक्षा निकायका साथीहरूले यही स्पिरिटका साथ चाहिँ हामी अलिकति बलियो भएर जानु आवश्यक छ। किनभने हरेक वर्ष जस्तो एउटा एउटा घटनाहरू, सानातिना घटनाहरू घट्दै नै आइरहेका छन्।
यो स्थितिलाई चाँडैभन्दा चाँडै नर्मलाइज गर्नको लागि हामी सबैले केही न केही प्रभावकारी आफ्नो तर्फबाट जुन जुन ठाउँमा हामी छौँ, जुन जुन पोजिसनमा हामी छौँ, त्यो त्यो ठाउँबाट हामीले आफ्नो भूमिका निर्वाह गर्नै पर्छ। जस्तै अहिले सद्भाव र्यालीहरू निकाल्न सकिन्छ। हामीले हिन्दू मुस्लिम जुनसुकै धर्म को हामी वैचारिक यो धार्मिक समूहको व्यक्तिहरू भए पनि जोइन्ट सिग्नेचर गरेर एउटा प्रेस विज्ञप्ति जस्तो अथवा सर्वसाधारणमा अपिल गर्न सकिन्छ एउटा संयमित रहनको लागि, स्थितिलाई थप भड्काउन नदिनको लागि। किनभने यो स्थिति बढ्दै गयो भने मैले अघि यहाँहरूलाई जानकारी गराए अनुसार या अब विभिन्न विभिन्न स्वार्थ, आफ्नो निहित स्वार्थ भएका व्यक्तिहरू हुन सक्छन्, त्यसले गर्दाखेरि स्थिति अझ बिग्रिन सक्ने सम्भावना हुन्छ। त्यसकारण अझ पनि हामीले यसलाई प्रभावकारी रूपमा यो अहिले नै हामीले इन्टरभेन गरेर यसलाई कसरी हुन्छ निराकरण गर्ने, नियन्त्रण गर्ने, न्यूनीकरण गर्ने प्रयास हामीले गर्नै पर्छ। यो केही गरी हाम्रो सुनसरी जिल्लाबाट अन्य जिल्लाहरूमा, अन्य यो प्रदेश, अन्य प्रदेशहरूमा फैलिन गयो भनेदेखि स्थिति नियन्त्रणभन्दा बाहिर पुग्छ र अहिले पनि धेरै केही बिग्रेको छैन। सबभन्दा ठुलो कुरा घटनाको सम्बन्धमा छानबिन समिति गठन भइसकेको छ र छानबिन समितिबाट प्रतिवेदन आइसकेपछि त्यहाँ घटना कसरी घट्यो, त्यहाँ घटना के के कारणले भयो, को को त्यसमा जिम्मेवार थिए भन्ने कुरा सम्पूर्ण आइहाल्छ। त्यसमा के गर्ने भन्ने कुरा त्यसपछि छानबिन समितिको प्रतिवेदनबाट स्पष्ट भइहाल्छ। त्यसकारण उहाँहरूलाई पनि हामीले स्वतन्त्रतापूर्वक काम गर्न दिएर अहिले हामी हाम्रो प्रदेशको अवस्थालाई सामान्यकरण गर्नको लागि हामी हाम्रो सम्पूर्णको जुन जुन पोजिसनमा छौँ र जुन जुन स्थितिमा छौँ त्यहाँबाट केही न केही प्रभावकारी कदम चाल्नै पर्ने अवस्था छ। त्यो हाम्रो सम्पूर्ण सुरक्षा निकायको यहाँहरूसँग अपेक्षा पनि हो र अहिलेको सिचुएसनको आवश्यकता पनि हो। हस्, धन्यवाद।
सर्वपक्षीय बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रदेश सभापति चन्द्रबहादुर राई, नेपाली काङ्ग्रेसका प्रदेश सभापति उद्धव थापा र नेकपा एमालेका प्रदेश अध्यक्ष घनश्याम खतिवडा लगायत विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूसहित सुनसरीका प्रदेश सभा सदस्यहरूको पनि सहभागिता रहेको थियो।